अध्यक्ष एवं यस संस्थाका पदेन सदस्य आदरणीय श्री लोकनाथ न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि संस्थाका उपाध्यक्ष डाक्टर द्वारिका प्रसाद प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि संस्थामा निरन्तर योगदान पुर्याउँदै आउनुभएका संस्थाका निवर्तमान कोषाध्यक्ष श्रद्धेय डाक्टर सीताराम लेखनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि संस्थाका कोषाध्यक्ष श्रीमती उमा राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि संस्थाका कानुनी सल्लाहकार श्रद्धेय श्री बाबुराम न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा आज हाम्रो आतिथ्यता स्वीकार गरेर पाल्नुभएका बुटवल उपमहानगरपालिका वार्ड नम्बर 6 का सदस्य एवं श्री साई परिवारका अध्यक्ष तारा पवित्र वार्ड नम्बर 6 का ताराज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। यसै गरी आसन ग्रहणका लागि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य एवं श्री साई परिवारका अध्यक्ष आदरणीय पवित्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणका लागि हाम्रो पत्रकारज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसै गरी सत्यसाई परिवारमा उपस्थित महिला तथा सदस्यवृन्द सबैलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु आफ्नो आफ्नो स्थानमा। श्रद्धेय श्री शेरराज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि संस्थाका निवर्तमान अध्यक्ष आदरणीय जीवन प्रसाद महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बस्नु न दिदी।
अहिले व्यस्त
बसिसक्नु भयो मेयर साहब।
खाता वितरण कार्यक्रम चलिरहेको छ।
ए ठिक छ।
प्रमुख अतिथिज्यूलाई खादाद्वारा सम्मान गरिदिनु हुन म
होइन, नलाग्ने, यहाँ राखिदिइसकेको छ।
अब सम्पूर्ण उपस्थितिलाई संस्थाको तर्फबाट स्वागत गरिदिनु हुन संस्थाका उपाध्यक्ष डाक्टर द्वारिका प्रसाद प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यता
धन्यवाद आदरणीय हाम्रा धर्मशालाका सचिव कल्पना प्रसाद खरेलज्यूलाई।
टेबलमा एक टेबलमा राख्नुभयो भने ठिक्क हुन्छ कि।
आज हामी 32औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न गर्न गइरहेका चाहिँ छौँ। धर्मशालाका आजका अध्यक्षता ग्रहण गर्नुभएका श्री महेश्वर प्रसाद श्रेष्ठज्यू, हुलदङ्गा, लडाइँ झगडा, कुनै प्रकारको चाहिँ नराम्रो गतिविधि यहाँ हुन पाएको चाहिँ छैन। यो एउटा ठुलो हाम्रो एउटा अनुभव पनि हो। अन्त हेर्नुहोस्, कहीँ झगडाहरू भइरहेको हुन्छ, रक्सी खाएर धुम्रपान गरेका। हाम्रो यहाँ फेरि चाहिँ एकदमै शाकाहारी चाहिँ छ, निषेधित छ यो रक्सीहरू, चुरोट, बिडी, सिगरेटहरू सबै चाहिँ निषेधित गरिएको चाहिँ छ। यदि त्यस्तो फेला पर्छ भने हामीले उनीहरूलाई तुरुन्तै पनि यहाँबाट चाहिँ अन्त जानको लागि अनुरोध गर्दछौँ चाहिँ। र कसै कसैले लुकेर छिपेर बाथरुममा गएर चाहिँ खाने रहेछन्, त्यो आफ्नो कुरा हो, तर चाहिँ यहाँ चाहिँ छैन। र सम्पूर्णलाई म हार्दिक हार्दिक तपाईँहरूको व्यस्त काम छोडेर पनि यहाँ आउनुभएको चाहिँ छ, सबैलाई म हार्दिक मेरो तर्फबाट, यस संस्थाको तर्फबाट सबैलाई साईरामको अभिवादन टक्राउँदछु। कहिलेकाहीँ काम चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ म त्यो काममा व्यस्तता चाहिँ छु, एकदम नगरी नहुने कामहरू चाहिँ छ। कहिलेकाहीँ त्यहाँ चाहिँ भगवान् आफैले पनि त्यो कामलाई मलाई ढिलो गरिदिनु भयो, ढिलो गरिदिने रहेछ चाहिँ। एउटा घटना छ शिरडीको चाहिँ, एउटा त्यो ब्रिटिस टाइममा, ब्रिटिस रिजाइमको टाइममा चाहिँ एकजना ब्रिटिस अफिसर त्यहाँ शिरडीमा आएको रहेछ र शिरडी बाबाले उसलाई चाहिँ तपाईँ अहिले नजानुहोस् भनेर रोक्नु भएको रहेछ।
तपाईँ नजानुहोस्, एकछिन बस्नुहोस्, अहिले नजानुहोस्, 2 घन्टापछि जानुहोस् भनेर बाबाले भनेको रहेछ। कहाँ म त एकदम छिटो जानु चाहिँ छ, मलाई छिटो पुग्नु चाहिँ छ भनेर टाँगाबाट चाहिँ, पहिला त्यति यातायातको सुविधाहरू चाहिँ थिएन त्यहाँ पनि चाहिँ, टाँगाबाट उनी त्यो ब्रिटिस अफिसर त्यहाँबाट हिँड्नुभएछ। हिँडेको लगभग एक किलोमिटरको दूरीमा गएर त्यो टाँगाको पुरा चक्का सक्का पुरा एकातिर गएर अनि उनी चाहिँ त्यहाँ, तर उसलाई घाइते त भएन, तर चाहिँ त्यस्तो दुर्घटना भएको चाहिँ। अनि उसले बल्ल सम्झे चाहिँ छ, मलाई चाहिँ 2 घन्टापछि बाबाले जानु भने भन्थ्यो, तर मैले चाहिँ म मेरो कामको व्यस्तताले गर्दाखेरि म चाहिँ छिटो आइहालेँ, सायद यसैको लागि रोक्नु भएको रहेछ भन्ने उहाँले चाहिँ व्यक्त गर्नुभएको चाहिँ छ। र साइराम, र आज यहाँ जुन जति पनि आउनुभएको चाहिँ छ, अब यो सबैको अगाडि सर्लङ्गै एउटा सिसा जस्तै छ। हाम्रो हिसाब किताबहरू पनि यहाँ अब कोषाध्यक्षले यहाँ प्रतिवेदन पेस गर्नुहुने छ र हाम्रो चाहिँ अहिलेको एक्टिभिटिजहरू के के भइरहेछ भनेर पनि हाम्रो सचिवज्यूले यहाँ उसमा चाहिँ पेस गर्नुहुने चाहिँ छ। र अहिलेसम्म हामीले यहाँ चाहिँ कुनै प्रकारको त्यस्तो नराम्रो घटनाहरू चाहिँ छैन। जति पनि यहाँ आएर यो आवासको सेवा लिनुभएको छ, they are very much happy, सबै खुसी छ। कहिले कहिले यहाँ चाहिँ ओभर चाहिँ ऊ हुन्छ, हामीसित रुमहरू हुँदैन, बेडहरू हुँदैन, बरु हामी यहीँ चाहिँ सुत्छौँ, एउटा बेड लगाइदिनुहोस्, एक्स्ट्रा बेड, हामी यहाँ बस्छौँ, अन्त जान चाहँदैनौँ भन्छ। तर पनि हामीले मजबुरीले उसले चाहिँ अन्त पठाउनु पर्ने अवस्था पनि हुन्छ। तर यहाँ अहिले उनीहरूले एकदम होमली फिल गर्छ। यहाँ चाहिँ यहाँको हस्पिटालिटी देख्दाखेरि चाहिँ उनले आफूलाई चाहिँ यहाँ हामी चाहिँ घरमै छौँ जस्तो ऊ गर्छ। म आएर कति चाहिँ गेस्टहरूसित म चाहिँ सोध्छु, तपाईँहरूलाई के चाहिँ यहाँ कमी चाहिँ छ, के अप्ठ्यारो चाहिँ छ, केही समस्या चाहिँ छ भनेर भन्नुहोस् हामीलाई भन्दाखेरि होइन, हामी चाहिँ एकदम चाहिँ खुसी चाहिँ छौँ, हामीले चाहिँ आनन्द चाहिँ छ, यहाँ कुनै प्रकारको त्यस्तो चाहिँ अस्तव्यस्तता अथवा दुःख अथवा कुनै प्रकारको चाहिँ कष्ट हामीलाई केही पनि छैन भनेर उहाँहरूको चाहिँ भनाइ चाहिँ छ।
यो माथि जानु पर्यो।
र अब हामीले चाहिँ यसलाई मात्रै नबुझिकन चाहिँ हामीले बेलबासमा लगभग 6.5 कट्ठा जति जग्गा हामीले लिएका चाहिँ छौँ। हामी कहाँ यहाँ सिर्फ आवास मात्रै छ, आवासको मात्रै व्यवस्था चाहिँ छ, खाना पिउनको लागि चाहिँ छैन। अब हामीलाई गुनासो चाहिँ धेरै जसो गेस्टहरूको के छ भने तपाईँहरूले खानाको पनि व्यवस्था गरिदिनु भएदेखि चाहिँ हामीलाई चाहिँ धेरै सजिलो हुन्थ्यो। शाकाहारी भोजन खान चाहिँ बाहिर जाँदाखेरि चाहिँ कति पनि चाहिँ हामीलाई चाहिँ मन पर्दैन। तर त्यसको लागि हामीले सोचेर अब चाहिँ यसको यहाँ जो चाहिँ ऊ हुन्छ भनेदेखि एउटा सिस्टम कन्सर्न जस्तो राखेर त्यहाँ चाहिँ निर्माण गरिकन चाहिँ सबै प्रकारको धर्मावलम्बीहरू, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे इसाई होस्, चाहे कुनै पनि धर्म मान्ने होस्, हाम्रो लागि यहाँ चाहिँ सबैलाई welcome चाहिँ छ, स्वागतै चाहिँ छ, कुनै प्रकारको भेदभाव छैन। अघि भजन पनि सुन्नुभयो होला, राम रहिमको भज्ने वाले तेरे पुजारी बाबा भनेर चाहिँ हामीले राम रहिम सबै हामीलाई चाहिँ एक हो। राम पनि उत्तिकै हामीलाई चाहिँ ऊ चाहिँ छ, रहिम पनि हामीलाई चाहिँ उत्तिकै चाहिँ छ। सिर्फ हामीलाई चाहिँ सबभन्दा ठुलो कुरा के हो त भन्दा के सिकायो भनेदेखि प्रेम नै ईश्वर हो, अतिथि देव भव मातृदेव भव भनेर हाम्रो वेदको चाहिँ ऊ चाहिँ छ। त्यही भएर हामीले जबसम्म यसलाई यो धर्मशालाको समितिमा हामीले टेकअप गऱ्यौँ यसलाई चाहिँ, त्यसपछि हामी निरन्तर यहाँ सेवामा चाहिँ खटिरहेका छौँ, सेवामा लागिरहेका चाहिँ छौँ। त्यो सेवाले गर्दा भगवान्को चाहिँ त्यो वचनले गर्दा, भगवान्को शिक्षाले गर्दाखेरि धर्मशाला यो अवस्थामा चाहिँ छ। यहाँ कुनै पनि तपाईँको हाम्रो हिसाब किताबहरू चाहिँ हेर्नुहोस् होला, सायद यस्तो पारदर्शी सायद कहीँ मुस्किलले पाउनुहुन्छ। यो सबै चाहिँ भगवान्को कृपाले नै यो सबै चाहिँ भइरहेका चाहिँ छ भन्दै सबै तपाईँहरू हतारमा हुनुहुन्छ। फेरि पनि चाहिँ यो जुन यहाँ सोमबारको भजन हुन्छ, अन्तिम सोमबारको भजन, यो ठुलो सेवाको काम भइरहेको छ हाम्रो चाहिँ। यसले गर्दा चाहिँ जुन तपाईँहरूको भजन छ टाढा टाढासम्म यसको चाहिँ ऊ हुन्छ। भगवान्ले भन्नुहुन्छ कि जहाँसम्म यो आवाजहरू पुग्छ त्यहाँसम्म वातावरण चाहिँ शुद्धता हुन्छ भन्नुभएको छ। प्रदूषण पनि त्यो प्रदूषण छ भने पनि त्यो चाहिँ क्लिन हुन्छ। कुनै एउटा वैज्ञानिक एउटा मसिन छैन कि यो वातावरणलाई शुद्ध गर्ने, एउटा यो मात्रै हो, यो एउटा मात्रै हो। वेदका ऋचाहरू, वेदको पाठहरू चाहिँ भगवान्को नाम सङ्कीर्तनहरू, सर्वधर्म प्रार्थनाहरू हामी सबैको लागि प्रार्थना गर्दछौँ। लोका समस्ता सुखिनो भवन्तु।
कुनै चाहिँ भेदभाव चाहिँ छैन। संसारमा भएका सबै चिज उसलाई जीव जन्तुहरूदेखि लिएर चाहे त्यो मानव होस्, चाहे जनावर होस्, चाहे वनस्पति होस्, सबैले हामीले चाहिँ प्रार्थना गर्छौँ त्यो सबैले राम्रो होस्, सबै सुखी होऊन् भनेर भगवान्। त यति भन्दै म चाहिँ अब धेरै समय नलिकन म बिदा लिन्छु। ओम साईराम।
मेयर साहब अगाडि नै आउनुहुन्थ्यो, आत्मीय फेरि नयाँ ध्यान दिन मान्छेहरू कुरिरहेको थियो होला। हाम्रो उद्योग वाणिज्य सङ्घका महासचिवजी पनि अघि नै आएर जानुभएको थियो, फेरि आउनुभयो। उहाँलाई बहुत बहुत धन्यवाद। दुईचोटि दुःख दियो, दुःख दिएको त होइन, तर चाहिँ टाइम त बुझाइको गल्ती हो। म आफ्नो आसन ग्रहण गरिदिनु हुन बुटवल उद्योग वाणिज्य सङ्घका महासचिव श्री प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कर्ण दाईलाई त मैले आसन ग्रहण गराइसकेको छु, होइन, अघि गराइसकेको छु, त्यही पनि एकचोटि गरिदिनु।
उद्घाटन चाहिँ।
अब हाम्रो उद्घाटनको कार्यक्रम छ। यस संस्थाको यो 32औं वार्षिक साधारण सभाको विधिवत उद्घाटन गरिदिनु हुन यस संस्थाका संरक्षक एवं बुटवल उपमहानगरपालिकाका प्रमुख
कसलाई झिस्क्याउनु त?
अविरल रूपमा सहयोग पुर्याउँदै गर्नुभएका श्री इन्द्रमान गौतमजीलाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
म
म होइन, अहिले होइन।
फोटो खिचिनु गरौँ।
वाचन।
अमरपथ वडा नम्बर 6। तपाईँले यस बलेश्वरराम गणेशराम केशरवानी धर्मशालाको मिति 2048 6/11 देखि 2064 2/23 सम्म सञ्चालक सदस्यमा र मिति 2064 2/24 देखि 2082 7/21 सम्म कोषाध्यक्ष पदमा रहनुभई यस धर्मशालाको उन्नयनमा निष्ठापूर्वक लाग्नुभएको कार्यलाई उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गर्नुका साथै तपाईँको सुख शान्ति समृद्धि र दीर्घ जीवनको शुभकामना व्यक्त गर्दछौँ। मिति 2082 साल पुस 18 गते, श्री महेश्वर प्रसाद श्रेष्ठ अध्यक्ष, इन्जिनियर टङ्क कणेल सचिव। धन्यवाद। प्रमुख अतिथिज्यूको सही मागी छ। प्रमुख अतिथि श्री खेलराज पाण्डे।
खिचिसकेर म त अत्यधिक
छोरी तिमी यता आऊ।
लामा।
तिमीले समात्न सक्छौ अलि सक्दैनौ, गरौँ ल यहाँ आऊ। कति गरौँ छ तिमी मभन्दा अग्ली छौ क्या? यहाँ समात न।
गर्नु छ है।
प्रथम यस धर्मशालाका संरक्षकज्यूलाई म समयको कमी हुँदाखेरि अब उहाँका कुरा मात्रै सुन्ने भयो, हाम्रा कुरा नसुन्ने हिसाबले उहाँलाई आफ्नो शब्द राख्नु भन्न म हार्दिक अनुरोध गर्दछु।
शुक्रबार राजा आइतबारसम्म रोकिन्छ। मुटु ठाउँको जग्गा निःशुल्क दान दिनुहुने हाम्रो दुधनाथ अग्रहरीको परिवार होइन है, केशरवानीको परिवारलाई यो दस्तावेजमा छ, मैले अलिक पढ्न पनि हतार हतार भयो। उहाँहरूलाई पहिला स्मरण गर्न चाहन्छु। उहाँले यो जग्गा नदिएको भए आज यो धर्मशालाको कल्पनै हुन्थेन। आज यतिको महत्त्वपूर्ण ठाउँमा एउटा सटरको पनि कति ठुलो महत्त्व छ। हामीले यहाँ जीवनभरि सङ्घर्ष गरेर एउटा सटर आफै बनाउन सक्दैनौँ। यस्तो ठाउँको जग्गा चाहिँ दिएर, दान दिएर समाजका लागि हेर्नुहोस् त, मानिसले आफ्नो छोराछोरी सन्ततिलाई आफूलाई पुगेन भनेर कति हामीले त्यहाँ मुद्दा मामिला गर्छौँ, बोलचाल बन्द गर्छौँ, दाजुभाइका बिचमा बोलचाल छैन, आफन्त आफन्तमा लेनदेनले कतिजनाको सम्बन्ध बिग्रिएको छ। तर यो उदाहरण, बुटोलको उदाहरण हेर्ने हो भने हेर्नुहोस् कति कति ठुलो चाहिँ यो दान छ। यस्तो चाहिँ दान दिएर आज यो धर्मशालाको वार्षिक उत्सव मनाउन लागेको पनि 32 वर्ष भइसकेको छ।
त्यस कारणले उहाँलाई जतिसुकै शब्दले सम्मान गरे पनि शब्द पर्याप्त हुँदैन। मेरो हृदयदेखि, मनदेखि र बुटवल उपमहानगरपालिकाको हामी सबै जनप्रतिनिधिको तर्फदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारहरू यहाँ कोही हुनुहुन्छ अहिले? होइन, केशरवानी परिवार छैन। उहाँहरूको बारेमा हामीले बुटवल उपमहानगरपालिकाले सम्मान गर्ने केही विषय छ भने तपाईँहरूले हामीलाई पत्र लेखेर पठाउनुहोला समितिका तर्फबाट। उहाँहरूको कोही त्यस्तो हुनुहुन्छ भने यति महत्त्वपूर्ण ठाउँमा देशभरिलाई हामीले सुनाउन सक्ने नमुना हुन्छ कि बुटवलको यति महत्त्वपूर्ण र मुटु ठाउँको जग्गा धर्मशालालाई दान दिएको भनेर हामीले देशभरिलाई सुनाउने सम्पत्ति हाम्रा बिचमा छ। उहाँहरूकै कारणले आज हामी गौरव गर्न पाएका छौँ, भेट हुन पाएका छौँ, छलफल गर्न पाएका छौँ। त्यस कारणले यो कुरा सुनाउने, उहाँहरूको परिवारलाई सम्मान गर्ने बुटवल उपमहानगरपालिकाको तर्फबाट छ भने अहिले वार्डसीले टिपेर सम्मानका लागि एक नम्बरमा राखेर नगरपालिकामा लिएर आउनुहोला। यो कुरा मैले विनम्र आग्रह गर्न चाहन्छु। दोस्रो कुरा महेश्वर दाई, अब महेश्वर दाई आफैमा एउटा तपस्वी जस्तो भइसक्नुभयो। हरेक धार्मिक ठाउँमा, सङ्घ संस्थामा महेश्वर दाई हाम्रो सम्पत्ति हो बुटवलको। अब तपाईँ व्यक्ति हुनु भएन, तपाईँ सबै साझा सम्पत्ति हुनुभयो। तपाईँको योगदान, तपाईँको चाहिँ वाणिज्य क्याम्पसमा संस्थापक क्याम्पस भएदेखि, लुम्बिनी वाणिज्य क्याम्पसको संस्थापक क्याम्पस प्रमुख भएदेखि अहिलेसम्म हरेक राम मन्दिरमा, धर्मशालामा, अरू विभिन्न विश्व हिन्दू महासङ्घमा कति ठाउँमा तपाईँले समय दिनुहुन्छ भन्नुहोस् त। बिहानै 7 बजे बोलाउँदा पनि पुग्नुहुन्छ, राति 7 बजीसम्म पर्खिनुहोस् भन्दा पनि बसिराख्नुहुन्छ। त्यसैले तपाईँको योगदान कम्तीको छैन। तपाईँलाई यो कार्यक्रममा मैले थोर्याएको, तपाईँको चाहिँ त्यसै प्रशंसा गरेको होइन, तपाईँको योगदानको सम्मान गरेको हो। त्यस कारणले आदरणीय महेश्वर दाईलाई यत्रो ज्येष्ठ नागरिक हुनुहुन्छ, तर उमेर मान्छेले हामीले युवा भन्छौँ, उहाँ व्यवहारमा युवा हुनुहुन्छ, उहाँलाई ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। भर्खरै हाम्रो चित्रमान दाईलाई सबैले सम्मान गऱ्यौँ, नातिनीले डोर्याउँदै ल्याउनु भएको थियो, दाई छतमा जान सक्नुहुन्छ भनेको, अनि तल्लो तलमा बस्दै हुनुहुन्थ्यो। मैले तपाईँ तल नजानु, माथि नजानुहोस्, मैले यहीँ ल्याइदिन्छु सम्मानपत्र भनेको, मान्दै मान्नु भएन, माथि आउनुभयो। भनेपछि कति माया होला यो ठाउँप्रति। स्थापना कालदेखि कोषाध्यक्ष हुनुहुन्छ। यो मात्र होइन, बुटवलको गुल्जारको लागि हिजो थकाली समुदायको यो माथिल्लो चोकदेखि मृगेन्द्र शेरचनको घरदेखि लिएर ब्लड ब्याङ्कसम्म यो बस पार्क थियो, यो सानो बस पार्क थियो। यहाँ बस पार्क हुँदा यहाँ तल मेरो दोकान थियो, तल यो हाम्रो थकालीको घर छ नि पल्लो यसमा, अनि यहाँ बस पार्क थियो। त्यो पल्लोतिरपट्टि सबै चाहिँ थकाली समुदायको नै बढी हुनुहुन्थ्यो। यस्तो गुल्जार गरेर मुस्ताङबाट आएर सबै चाहिँ यहाँ यो बुटवललाई गुल्जार गराउने, भैरवको सार्ट ट्रेडिङहरू चलाउने सबै मुस्ताङबाट आएर चलाएको हो नि। भैरवमा पनि त्यो उसको सुब्बाको खलकहरू भैरव आउनुहुन्थ्यो, यहाँ चित्रमान दाईहरू आउनुभयो। यसरी बुटवलको गुल्जार गर्ने, भैरवको गुल्जार गर्नेमा उहाँहरूको परिवारको थकाली समुदायको ठुलो योगदान छ। यो हामीले बिर्स्यौँ भने बुटवलको इतिहास अधुरो रहन्छ। मैले किन यो भनेको भने बुटवलको विकास निर्माणमा व्यवसायको ठुलो महत्त्व छ र त्यो व्यवसायमा थकाली समाज एक खालको व्यवसाय उहाँहरू हो। उहाँहरूले नै बुटवल गुल्जार गराउनमा ठुलो चाहिँ योगदान पुर्याएको हो। आज चित्रमान दाईलाई अरू कार्यक्रममा हामीले सम्मान गर्न पाएको थिएनौँ, अनुकूल मिलेको थिएनौँ, यो कार्यक्रममा सम्मान गर्न पाइयो। हाम्रो अभिभावक हो, हामीले बाटो बिरायौँ भने उहाँहरूले यसो नगर भनेर हामीलाई सम्झाउन भएको अधिकार उहाँहरूलाई छ। किनभने यो बुटवलको माया उहाँहरूलाई हामीलाई भन्दा कम छैन, बढी छ। त्यस कारणले आदरणीय चित्रमान दाई आज सम्मानित हुनुभएको छ। उहाँलाई अझै सुस्वास्थ्यको कामना गर्न चाहन्छु, दीर्घायुको कामना गर्न चाहन्छु। यस्तै ज्येष्ठ नागरिकहरू व्यावसायिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा बसेका अग्रजहरूले गर्दा नै आज म जनप्रतिनिधि हुँदाखेरि सन्तुलित भएर अड्कलेर विचार गरेर बोल्न पर्ने अवस्था छ। किन उहाँले गरेको जतिको गर्न पाए त हुन्थ्यो नि, धेरै गर्ने कुरा त आफ्नो ठाउँमा छ, सकेको त राम्रो गर्ने हो, तर कम्तीमा उहाँले गरेको जतिको योगदान भोलि बुटवलमा फला मेयर हुँदा फला फलाले गरेको जतिको नाम राख्यो है, सूर्यप्रसादले जतिको नाम राख्यो, चित्रमानले जतिको, महेश्वर दाइले जतिको नाम राख्यो है मेयरले भन्ने भन्दा तल झर्न नपरोस् भन्ने मलाई चिन्ता। महेश्वर दाई तपाईँले जतिको गर्न पाए हुन्थ्यो भन्ने मनमा चिन्ता छ। त्यस कारणले यो चिन्तामा तपाईँहरूका पनि कुराहरू सुनेर, आशीर्वचन सुनेर, चित्रमान दाईका कुरा सुनेर जान पाए राम्रो हुन्थ्यो। आज शुक्रबार एक घन्टा ढिलो भयो भने त्यो काम आइतबार सर्छ, टाढाबाट आएका मान्छे दुई रात बास बस्नुपर्छ, अनि मलाई चाहिँ उनीहरूको प्रति पनि अन्याय भयो जस्तो हुन्छ। यो धर्मशालामा आएर मैले धेरै मेरा कुरा गर्ने कुरा केही छैन। मैले सुरुदेखि भनेको छु, बुटवल उपमहानगरपालिकाले केही गर्नुपर्ने छ भने म तयार छु, म यति मात्रै भन्छु। र यो धर्मशालाको सुधारलाई राम्रो गराउन अझै केही बजेटको पनि समस्या छ भने हामी तयार छौँ। तपाईँहरू अग्रजले चलाएको संस्थामा हामीलाई गर्व छ, तपाईँहरूप्रति सम्मान छ। आजको कार्यक्रम मेरा कुरा भन्ने भन्दा तपाईँहरूको सुन्नुपर्ने कार्यक्रम हो, तर मैले अलिकति उल्टो गरेँ कि त्यसमा क्षमा माग्दै मेरो चाहिँ आफ्नो बाध्यतालाई चाहिँ तपाईँहरूले यसलाई अन्यथा सोचिदिनु हुन छैन भन्ने नम्र निवेदन गर्दै यहाँ यतिको प्रबुद्ध बुटवलको लागि एकदमै सङ्घर्ष गरेको व्यक्तिहरूको अगाडि मैले जान्ने भएर धेरै बोल्दा राम्रो हुँदैन। सबैलाई सम्मान गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अनुरोध गर्दछु।
गुरु, मेरो फोटो खिच्ने बेला यसो हजुर यता आउनुहुन्छ कि हजुरको पनि आउने गरी ल? होइन, फोटो मैले पठाइदिन्छु।
सञ्चालक समितिको प्रतिवेदन, वार्षिक प्रतिवेदन पढ्न गइरहेको आफ्नै कथा र व्यथाहरू रहेका छन्। विगतमा धेरै बाधा अडचनहरूलाई चिर्दै यहाँहरूको सहयोग एवं सुझावले नै आज हामी यो अवस्थासम्म आइपुग्न सफल भएका छौँ। देश विदेशबाट आउनुहुने यात्रुहरू बुटवलको केन्द्रमा रहेको यो विशाल भवनमा आफ्नै घरेलु तथा मित्रवत वातावरणमा विश्राम गर्ने गर्नुहुन्छ र आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ। यो नै हाम्रो लागि खुसीको कुरा हो। बुटवल नगरको मध्यभागमा अवस्थित धर्मशालामा आवासको सुविधा प्रारम्भ भएदेखि नै उहाँहरूले आफ्नै परिवारसह निरन्तर आउनुभई आवासको सुविधा लिइरहनु भएको छ। वास्तवमा धर्मशाला बुटवलको एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा स्थापित भएको छ। हामी प्रत्येक महिना नियमित बैठक गर्दै आएका छौँ। हरेक महिनाको आम्दानी खर्चको परीक्षण र आवश्यकता अनुसार परिमार्जन र अनुमादन गर्दै आइरहेका छौँ। अब 2081-82मा कार्य समितिको बैठक 13 र साधारण सभा 1 सहित जम्मा 14वटा बैठक सम्पन्न भएका छन्। बैठकमा हरेक विषयहरूमा स्पष्ट छलफल गरी सर्वसम्मतिबाट मात्र निर्णय गरिन्छ। धर्मशालाले 2081 4/1 देखि 2082 साल आषाढ मसान्तसम्म 4121 जनालाई आवास सुविधा दिएको छ, जसमध्ये महिला 509 जना, पुरुष 3612 जना रहेका छन्। साना ठुला भ्रमण टोली, गोष्ठी, सेमिनार, विवाह कार्यक्रमलाई सुविधा र सेवा दिएका छौँ। यस वर्ष 15वटा भ्रमण टोली, 3वटा गोष्ठी र 2वटा विवाह ग्रुपले समूहगत रूपमा आवासको सुविधा लिएका छन्। अब म धर्मशालाका क्रियाकलापको बारेमा प्रकाश पार्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू एवं आमन्त्रित महानुभावहरू, 1. धर्मशाला भवन तथा यसमा कार्यरत कर्मचारीहरूको बिमा यो वर्ष पनि नवीकरण गरिएको छ। 2. दीपावलीको पावन अवसरमा अन्य वर्षहरूमा जस्तै यस वर्ष पनि लक्ष्मी पूजा गरी मनाएका छौँ। 3. प्रत्येक महिनाको अन्तिम सोमबार दिनको ठिक 1 बजे भगवान श्री सत्यसाई बाबाको भजन कीर्तन तथा प्रवचनलाई नियमित गर्दै आइरहेका छौँ। 4. टुटफुट भएका झ्याल ढोकाहरू समयमै मर्मत गरिएको छ। 5. धर्मशालामा आउने पाहुनाहरूको आगन्तुक फारम र रजिस्टरमा नाम दर्ता गर्ने र परिचय पत्र पेश गर्नुपर्ने व्यवस्थालाई अनिवार्य गराइएको छ। 6. अब 2082-83 को अनुमानित बजेट तर्जुमा गर्न बजेट तर्जुमा समितिको गठन गरी अनुमानित बजेट बनाएका छौँ। 7. धर्मशालाको हिसाब बिल कम्प्युटर सिस्टमबाट गर्दै आइरहेका छौँ। 8. धर्मशालामा यात्रुहरूको गुनासो र सुझावको लागि उजुरी पेटिका राखिएको छ। 9. सुरक्षालाई चुस्त दुरुस्त राख्नको लागि 9वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। 10. शुद्ध पिउने पानीको व्यवस्थाको लागि युरोगार्ड विद्युतीय फिल्टरबाट पिउने पानीको सुविधा दिँदै आइरहेका छौँ र चिसो तातो पानीको व्यवस्था गरिएको छ। 11. घर भाडा कर, आयकर तथा एकीकृत सम्पत्ति कर समयमै बुझाउँदै आइसकेका छौँ। 12. अग्नि नियन्त्रक यन्त्रको जडान गरेका छौँ। 13. धर्मशालाको भवनको सुरक्षाको लागि छतमाथि पुरा क्षेत्र समेट्ने गरी ट्रस निर्माण गरिएको छ। 14. माथिल्लो तला टप फ्लोरमा रहेको खुल्ला भागलाई ढाकी कभर ट्रान्सप्यारेन्ट पारदर्शी फाइबर राखेर व्यवस्थित गरिएको छ। 15. धर्मशाला भवनको पुरा भागमा रङरोगनको कार्य पुरा गरेका छौँ। 16. मानव सेवा नै सबै धर्मको जग भएको हुनाले हामीले यहाँ हिन्दू, बौद्ध, सत्यसाई, क्रिस्चियन, मुस्लिम धर्म लगायतका उच्च स्रोतका तस्बिरहरू आराम र भजन कक्षमा व्यवस्थित गरी राखिएको छ। 17. यस धर्मशालाको दान संरक्षण र सम्वर्धनमा योगदान पुर्याउनुभएका महानुभावको सम्झनार्थ फोटाहरू सञ्चालक कार्यकक्षमा व्यवस्थित गरिएको छ। अध्यक्ष महोदय, 337.89 वर्गमिटर अर्थात् 1 कट्ठा क्षेत्रफलमा अवस्थित यस धर्मशालामा सपिङ कम्प्लेक्सका दुकान सटर कोठा 22वटा, अतिथि आवास एसी जडित एट्याच कोठा 3वटा, आवास क्षमता 9 जना, डबल बेडको कोठा 4वटा, आवास क्षमता 8 जना, सादा 2 बेडको र 3 बेडको कोठा 31 वटा, आवास क्षमता 70 जना, कमन 6 बेडको कोठा 2 वटा, आवास क्षमता 12 जना र 15 बेडको एकवटा हल कोठा आवास क्षमता 15 जना गरी दैनिक 114 जना अतिथिहरूलाई सुविधा प्रदान गर्दछ। अब म धर्मशालाले गरेका सामाजिक सेवातर्फ कामको बारेमा प्रकाश पार्न चाहन्छु। 1, यात्रुहरूको सुविधाको लागि अनलाइन बुकिङको व्यवस्था गरिएको छ। 2, सहयोग शुल्क बुझाउन नसक्ने सामाजिक सङ्घ संस्थाका यात्रुहरूलाई धर्मशालाका पदाधिकारीहरूको राय सल्लाह अनुसार 50% छुटको व्यवस्था गरेका छौँ। 3, बुटवल उपमहानगरपालिकाद्वारा सञ्चालित गौशालामा रहेका गाईहरूको व्यवस्थापनको लागि वार्षिक 2 ट्रली पराल प्रत्येक वर्ष दिने निर्णय भएको छ। आदरणीय अध्यक्षज्यू, अब म भावी योजना प्रस्तुत गर्न चाहन्छु। 1, पार्किङ, आवास, भोजन, उपचार सेवा समेत उपलब्ध गराउन पाए पर्ने ठाउँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 14 पदमपुरमा रहेको धर्मशालाको 6 कट्ठा 15 धुर जग्गामा कम्पाउन्ड वाल लगाई घेरेर राख्ने, हाम्रो आवश्यकता अनुसार भएको जग्गाको आकार व्यवस्थित गर्नुपर्ने काम बाँकी छ। 2, लोड सेडिङको लागि जेनेरेटरको सेवालाई निरन्तरता दिने। 3, धर्मशालाको स्तर वृद्धिको लागि लुम्बिनी प्रदेशभित्रका रहेका धर्मशालाहरूको पदाधिकारीहरूलाई आमन्त्रण गरी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने। नम्बर 4, बैठक र अन्य कार्यक्रममा समेत ओभरहेड मल्टिमिडिया प्रोजेक्टरबाट कार्यक्रम गर्ने। 5, यात्रुहरूको सुविधाको लागि यहाँ राम्रो भान्सा नभएकोले मध्यम स्तरीय र उच्च स्तरीय होटलको मेनु अनुसार बोर्ड राखी आवश्यक सुविधा उपलब्ध गराएका छौँ, यसलाई निरन्तरता दिने। 6, शुद्ध स्वास्थ्यकर तातो पानी उपलब्ध गराउन तातो पानीको मेसिन बाल्ट्रा स्पार्कल सीताराम अधिकारीज्यू हुनुहुन्छ, यहाँ बस्ने एकजना ग्राहकले दिनुभएको थियो, उहाँको नाम पनि सम्झन सङ्कुचित लागेर सीताराम अधिकारीज्यूले उपहार दिनुभए अनुसार यसको व्यवस्थापन गरी तातो पानी उपलब्ध गराइएको छ। 7, बिजुलीका तार पुरानो भएकोले वायरिङमा थप इलेक्ट्रिक लोड र आवश्यक generator, computer, overhead projector, controlling system, CCTV थपिएको हुँदा यसमा आगलागी र स्पार्किङको सम्भावना रहेका कारण।
मैले आज म पनि भर्खर मात्रै बुवा, हाम्रो आदरणीय बुवा निवर्तमान हुँदै गर्दा मैले कोषाध्यक्षको जिम्मा पाएको छु। त्यो जिम्मालाई यहाँ मैले आज पक्कै पनि हजुरहरूको समक्ष निर्वाह गर्दै मैले प्रतिवेदन हजुरहरूलाई मैले अडिटरको प्रतिवेदन साथै यस संस्थाको आम्दानी खर्च मैले हजुरहरू समक्ष राख्नको लागि अध्यक्षसँग अनुमति लिँदै म यहाँ प्रस्तुत गर्न चाहन्छु। BRMN Associates registrar auditors Bhupiraj आचार्यज्यू हुनुहुन्छ। उहाँ 2081-82 को लेखा परीक्षणको प्रतिवेदन यस प्रकार छ। प्रस्तुत विषयमा यस धर्मशालाका व्यवस्थापकबाट उपलब्ध खातापत्र, बिल भरपाई समेतका आर्थिक विवरणहरूको आधारमा आब 2081-82 को लेखा परीक्षण कार्य सम्पन्न गरी आवश्यक आर्थिक विवरण सहितको प्रतिवेदन पेश गरिएको छ। यसले धर्मशालाको आब 2082 आषाढ मसान्तरसम्मको यथार्थ आर्थिक स्थितिको चित्रण गरेको मैले विश्वास लिएको छु। साथै लेखा परीक्षकको हैसियतले तफसिल अनुसारका राय सुझाव समावेश गरी पेश गरेको छु। उहाँले तफसिलका हामीलाई सुझावहरू पेश गर्नुभएको छ। 1 नम्बरमा छ, धर्मशालाको लेखा दोहोरो लेखा प्रणाली अनुसार राखी स्पष्ट पार्ने प्रयास गरिएको छ। 2 नम्बरमा छ, लेखा परीक्षकको लागि उपलब्ध आर्थिक विवरणहरू प्रतिको पूर्ण जिम्मेवारी व्यवस्थापन पक्षमा रहने कुराको स्मरण गराउँदै प्रचलित नियम अनुसार लेखा परीक्षण कार्य सम्पन्न गरिएको छ। त्यस्तै 3 मा छ, कट्टी गरिएका करका रकमहरू समयमा सम्बन्धित निकायमा दाखिला गर्ने बानी बसाल्नेतर्फ ध्यान आकृष्ट गर्दछु। र अर्को छ, अन्य हिसाब ठिकै छ भन्ने यस आर्थिक वर्षको कुल कारोबारबाट रु 34,04,070, 34,47,028 रुपियाँ 71 बचत भएको देखिन्छ भने यसमा सञ्चित कोषमा राखी हिसाब मिलान गरिएको छ। अन्त्यमा लेखा अझै सबल बन्ने, कारोबारमा अझै स्पष्टता आउने विश्वास लिँदै यस प्रतिवेदन तयार गर्न सहयोग गर्ने कर्मचारी पदाधिकारी समेतमा धन्यवाद दिँदै संस्थाको प्रगतिको कामना गर्दछु। केशरवानी धर्मशालाको मैले आयतर्फको बीपी चोक बुटवल 6 आब 2081-82 आषाढ मसान्तरको र आषाढ मसान्तरसम्मको यथार्थ तथा आब 2082-83 को अनुमानित आय विवरण प्रस्तुत गर्न गइरहेको छु। आम्दानीतर्फ लस सहयोग छ 38,65,350 रुपियाँ, पानी सहयोगमा 24,000, विद्युत सहयोगमा 1,28,000, अन्य सहयोगमा 5,000, दोकान सटर सहयोगमा 36,89,580 रुपियाँ, ब्याङ्क ब्याजबाट 28,60,000, विलम्बमा छैन, कवाड बिक्रीबाट हाम्रो 5,000 आम्दानी भएको छ। अनुदान सहयोगमा 26,51,696 रुपियाँ 60 पैसा रहेको छ। टोटल आम्दानी चाहिँ 1,32,28,626 रुपियाँ 60 पैसा देखिन आएको छ। र 81 आषाढदेखि 82 आषाढ मसान्तरसम्मको यथार्थ आय म यहाँ प्रस्तुत गर्न गइरहेको छु। 30,89,700 र यस्तै गरी पानी सहयोगमा 22,200 देखिएको छ। विद्युत सहयोगमा 1,37,890 रुपियाँ देखिएको छ। अन्य सहयोगमा 74,998 रुपियाँ 56 पैसा देखिएको छ। दोकान सटर सहयोगबाट 34,97,400 देखिएको छ। ब्याङ्क ब्याजबाट 16,06,118 रुपियाँ 49 पैसा देखिन आएको छ। विलम्ब सहयोगमा 34,691 रुपियाँ देखिन आएको छ। कवाडबाट छैन। र यसको टोटलमा छ 84,72,998 रुपियाँ 5 पैसा। र 82-83 को अनुमानित आयमा 38 लाख लस सहयोगबाट हामीले अनुमान गरेको रकम छ 38,65,350 रुपियाँ। यस्तै गरी पानी सहयोगमा हामीले 24,000 अनुमान गरेका छौँ र यसै गरी विद्युत सहयोगमा हामीले 1,28,000 अनुमान गरेका छौँ र यसै गरी अन्य सहयोगमा हामीले 5,000 र यसै गरी दोकान सटर सहयोगबाट हामीले 36,89,580 रुपियाँ अनुमान गरेका छौँ। ब्याङ्क ब्याजबाट हामीले 16,06,000 अनुमान गरेका छौँ। कवाड बिक्रीबाट हामीले 5,000को अनुमान गरेका छौँ भने अनुदानमा हामीले 1 लाखको अनुमान बजेट छुट्याएका छौँ र टोटलमा यो छ 94,22,930 रुपियाँ। र
अब खर्च टोटल रिटोटलिङ भनिदिनुहोस्, एकमुष्ट भनिदिनुहोस् सबै प्रतिवेदन खर्च।
खर्चतर्फ हाम्रो विविध शीर्षकमध्ये हामीहरूको 81-82 मा हामीले अनुमान गरेका थियौँ 13,28,626 रुपियाँ 60 पैसा भने हाम्रो यथार्थमा थियो 55,63,367 रुपियाँ 63 पैसा थियो। यथार्थमा चाहिँ हामीले यस 81-82 मा हामीले अनुमान गरेको चाहिँ 94,22,930 रुपियाँ रहेको छ। धन्यवाद। र यति यो आफ्नो प्रतिवेदन पेश गर्दै मेरो भनाइलाई यही समापन गर्न चाहन्छु। धन्यवाद।
सम्मान गर्नु।
अब चाहिँ हाम्रो सम्मानको कार्यक्रम
लेखा परीक्षकको नियुक्ति पनि कार्य समितिलाई दिने भनेर पास गरिदिनुहोस् न।
सम्मान गर्ने कि के गर्ने?
आफ्नो एजेन्डा छ नि, लेखा परीक्षकको नियुक्ति।
पास गरिदिनु न, ताली बजाएर पास गरिदिनु न।
लेखाको
अब 2082-83 को लागि लेखा परीक्षकको नियुक्ति र वार्षिक निर्धारणको जिम्मा सञ्चालक समितिलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएर कार्यक्रम। अब यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा 2081-31देखि 2082-33 गतेसम्म श्री बलेश्वरराम गणेशराम केशरवानी धर्मशालामा आई भजन कीर्तनमा बढी सहभागी हुने श्री सत्यसाई केन्द्रका भक्तजनहरूलाई सम्मान गर्ने कार्यक्रम छ। म यहाँ नाम पढेर सुनाउँछु, अध्यक्षज्यूले उहाँहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मरनाज्यूलाई सहयोग।
अरू पनि आउने होला, सधैँ चाहिँ सबै चाहिँ हुँदैन, अरू नआउनु भएकोहरू चाहिँ आउने
पूर्णमाया छेत्री, पूर्णमाया छेत्रीजीलाई अगाडि आइदिनु हुन र सम्मानित भइदिनु हुन अनुरोध गर्छु। अर्को नाम पूजा कार्की शारदा पनि तयार भइदिनु हुन हार्दिक अनुरोध गर्छु। पूर्णमाया
रेगुलर एकदम रेगुलर पानी परोस् कि नपरोस् कि घाम लागोस् केही
ल ताली बजाइदिनु होला एकचोटि। त्यसपछि पूजा कार्कीजी, तारा प्रधानजी पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु। तारा प्रधानजीलाई भगवती डाङ्गोलजीलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। भगवती डाङ्गोल। पछि इन्दिरा ढुङ्गाना तयार हुनुहोला। इन्दिरा ढुङ्गाना। त्यसपछि अनिता अधिकारी भइसक्यो, नाम अनुहार राम्रो अनिता अधिकारी, राधा पौडेल, राधा पौडेल। त्यसपछि लक्ष्मी पौडेल, लक्ष्मी पौडेल, मिना श्रेष्ठ। सम्मानित भइदिनुहरूमा मन्तव्यको कार्यक्रम छ, शुभकामना मन्तव्यको। आफ्ना धर्मशालाप्रति शुभकामनाका मन्तव्यहरू र आफ्ना धारणाहरू राखिदिनु हुन उद्योग वाणिज्य सङ्घ बुटवलका महासचिव श्रद्धेय श्री मुक्तिप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै चासो लिने गर्छौँ, किनकि बुटवलको आजभन्दा 76 वर्ष अगाडि स्थापना भएको उद्योग वाणिज्य सङ्घ यो नगरपालिकाभन्दा नै पुरानो संस्था, जसले बुटवलको सामाजिक, आर्थिक, व्यावसायिक विकासको लागि महत्त्वपूर्ण योगदान गर्छ, जसले विभिन्न संस्था, धर्मशाला, विद्यालय, कलेज, स्कुलमा लगानी गरेका छौँ। यहाँहरूलाई अवगत हुनैपर्छ। हालसालै आम्ला हस्पिटलको सुरुवात पनि बुटवलबाट चाहिँ कारणले भएको हो। आदरणीय जीवन दाई त्यहाँको संरक्षक हुनुहुन्छ।
यस्तै गरी वाणिज्य क्याम्पस, बुटोल बहुक्याम्पस शिक्षा भवन लगायतका बुटोल अञ्चल अस्पतालको प्रसुतिगृह, धेरै धेरै महत्त्वपूर्ण कामहरू सूर्यप्रसाद दाईको पालामा हामीले स्थापना गऱ्यौँ र अहिले पनि हामी त्यो कार्यक्रम लगाउँदैछौँ। हामीले अस्ति मात्रै हाम्रो कार्य समितिको बैठकबाट कान्ति स्कुललाई चाहिँ 1,01,000 कक्षीय कोष, तिलोत्तमा माविलाई 51,000 कक्षीय कोष र लक्ष्मीधर क्याम्प माविलाई चाहिँ 1,11,000 कक्षीय कोष स्थापना गरिसकेका छौँ। यो किन सुरुवात गर्यो भने अब यो मलाई आज खुल्दुली लागेको यो धर्मशाला पनि हामी अक्षयको स्थापना गर्छ जीवनलाई गर्नुपर्ने हुन्छ, किनकि यो बुटोलको अति नै मुटुमा रहेको धर्मशाला। र आज मलाई कता कता अलिक खुल्दुली पनि लागेको, अलिक धेरै सहभागिता जुटेको भए यसले एउटा प्रचारमुखी हुन्थ्यो कि यहाँका निज क्षेत्रहरू जस्तै अरू संस्थाले बोलाएको भए कमसेकम यो धर्मशाला यहाँ छ भनेर प्रचार गर्ने हुन्थ्यो। हेर्दै गर्दा यो बुटोलको अत्यन्तै मुटु, वास्तवमा यो यस्तो ठाउँमा यो जग्गा दिनुभयो भने केशरवानी परिवारलाई मेयर साहबले भन्नुभयो, वडाले पनि सम्मान गर्नुपर्ने हुन्छ र अब हामी पनि यसको जमर्को गर्छौँ, किनकि बुटोलको विकासमा हाम्रो पनि त्यत्तिकै दायित्व रहन्छ। सँगसँगै हामीले अति नै विकासप्रेमी व्यक्तित्व यहाँ पाएका छौँ। आजको यहाँ पहिला पहिला धेरै कुराहरू सुनिन्थ्यो यो धर्मशालाको विषयमा। कता कता एकचोटि रामेश्वर दाईले यो धर्मशाला निज क्षेत्रलाई सञ्चालन गर्नुपर्ने व्यक्तिमा गयो भन्ने कुरा पनि आए। तर आज वास्तवमा मैले यो यहाँको प्रतिवेदन पढ्दा, महासचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन अति नै पारदर्शी छ, अति नै पारदर्शी, एकदमै जस्ताको तस्तै यत्रो रकम आम्दानी खर्च विवरणहरू एकदमै पारदर्शी रूपमा गर्नुभएको छ। यो वास्तवमा धर्मले गर्दा पनि होला। त्यस कारणले आज साधारण सभाबाट नवनिर्वाचित हुनुहुने सबै पदाधिकारीज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै यस्ता कार्यक्रममा पुनः जोडिने र अरूलाई पनि जोड्ने, सँगसँगै यो यसको तल्लो भागमा धेरै व्यवसाय साथीहरू हुनुहुन्छ, ती व्यवसाय साथीहरूलाई पनि आबद्ध गराउनु पायो भने यसको महत्त्व उजागर हुन्छ भन्ने कुराको सुझाव दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। जय हिन्द।
मन्तव्यकै क्रम छ।
के
अब आफ्नो उहाँ हामी सबैसँग चिरपरिचित यो बुटवल उपमहानगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष एवं यस संस्थाका पदेन सदस्य एवं यो धर्मशालालाई असाध्यै माया गर्ने व्यक्तित्व, सबै भित्रको आन्द्राभुँडी त उहाँलाई सबै थाहा छ, तैपनि आफ्ना एउटा चाहिँ बाह्य बसेर वडाको अध्यक्षको नाताले हेरिदिएर यस संस्थालाई आफ्ना शब्दहरूले शुभकामना अथवा आफ्ना विचारहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनि हाम्रा जनप्रतिनिधि वार्ड नम्बर 3 का, वार्ड नम्बर 6 का जनप्रतिनिधि साथीहरू, उपाध्यक्ष हाम्रो निवर्तमान अध्यक्ष जीवन ओझाज्यू, उद्योग वाणिज्य सङ्घका महासचिव मुक्ति अधिकारीज्यू, उपाध्यक्ष लगायत कोषाध्यक्ष, कार्य समितिका सदस्यज्यूहरू अनि भर्खरै निवर्तमान हुनुभएका कर्णधर हजुरज्यू, यस सत्यसाई केन्द्रका निर्वाचित अध्यक्ष सहित भजन मण्डलीमा सहभागिता हुने सज्जन वृन्दहरूमा बुटोल वार्ड नम्बर 6 को अध्यक्षको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। बुटोलमा कमै संस्था अथवा मैले नेपालमै देखेकै कमै संस्था होलान् कि यो संस्था जतिको निर्भक्कतासित चलेको संस्था अरू म देख्दिनँ। किन भन्दाखेरि यहाँ कहीँ कतै आखिर आर्थिकको सवालमा हो संस्था बिग्रने। हाम्रो आर्थिकको सवालमा चाहिँ उहाँ अध्यक्ष, उपाध्यक्ष, हाम्रो निवर्तमान अध्यक्ष, कोषाध्यक्ष, अब म उहाँ जनप्रतिनिधि भइकन पनि मलाई पनि पैसाको त यसरी हात मुठी पार्छु मैले। पैसा भनेपछि हात मुठी पार्ने, पैसा पुग्थ्यो। हेर्नुहोस्, जनप्रतिनिधि भएपछि हात यसो गरिसकेपछि सफल भइँदो रहेछ। कुनै पनि कार्यक्रम गर्दाखेरि आर्थिकको पक्षमा लिएन भने सबै जनप्रतिनिधि अथवा हाम्रा सङ्घ संस्थाका पदाधिकारीहरू सक्षम हुने कुरा हो। त्यसले गर्दाखेरि हामी आइसकेपछि 3.5 वर्ष भयो। अब हाम्रो एउटै मात्रै चिन्ता, भर्खर उपाध्यक्षले भन्नुभयो कोही हाम्रा यहाँका सेवाकर्मीको अलिकति हामीलाई खानाको जुन भन्नुभएको छ, अब हामी लगभग लगभग अलिकति त्यहाँ जग्गाको उसले त दिन आइरहेछ, उसका दाममा हामी गएको छैनौँ, हाम्रो दाममा ऊ आएको छैन, त्यो कारणले अलिकति रोकिया छ। त्यहाँ 2-3 कट्ठा जग्गा हाम्रो दाममा पाइयो भने त्यसलाई संरक्षण गरेर हामीले केही न केही संरचना, अब हाम्रो कार्यकाल पनि अब झन्डै 12, 13, 14 महिना छ, त्यसभित्र केही न केही काम गरेर जाने पनि तपाईँहरूलाई सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु भन्दै अब यो कार्यक्रमको भव्य र सभ्यका साथ सफल भइसकेको छ। तथापि पनि फेरि पनि आज धेरै कुरा निस्के। यहाँ त्यो जुन जग्गादाता हुनुहुन्छ उहाँलाई सम्मान गर्न पाए हुन्थ्यो भन्ने कुरा उहाँको एकदम इच्छा छ, तर हामीले त्यहाँ नजिकको मान्छे भेटाइएको छैन। तथापि हामी अब त्यसकोमा पनि कोही न कोही उहाँहरूप्रतिका नजिकका मान्छे लिएर आएर पनि सम्मान गर्ने गरी हामी यहाँ त गर्छौँ गर्छौँ, बुटवल उपमहानगरपालिकाले पनि गर्नेछ। र आज भर्खरै हाम्रो महासचिवजीले बताउनु भयो, सबभन्दा पहिले अहिले हिरा श्रेष्ठजीलाई पनि सम्झन चाहेँ। हिरा श्रेष्ठ उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको बेलामा यो संस्था गठन गरिएको जस्तो लाग्छ मलाई। उहाँको पनि सच्चा श्रद्धाञ्जली दिन पनि चाहन्छु। उहाँहरूले यो किसिमबाट उद्योग वाणिज्य सङ्घलाई महासचिवलाई बताउँदैछु मैले, उद्योग वाणिज्य सङ्घले फल्लो फल्लो गरेर यही उसको ऊ हो भन्ने नीति बनाएको कारणले त्यही नीति अनुसारबाट चलेको जानकारी पनि गराउन चाहन्छु भन्दै सबैलाई र आज जनसत्य साई केन्द्रका असाध्यै राम्ररी हाम्रो उपाध्यक्षले भनिसक्नु भएको छ, तपाईँहरू आएर सोमबार जुन हाम्रो त्यस्तै काम तपाईँहरूको पनि त्यस्तै काम जस्तै सोमबार आएर पवित्र मनले यस संस्थामाथि भजन गाइरहनु भएको छ, त्यो कारणले पनि हामीलाई केही दुर्घटना परेका छैनन्, नपरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा शब्दहरू यहीँ विश्राम लिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अमूल्य योगदान पुर्याई आज हाम्रो सम्मान स्वीकार गर्नुभएका आदरणीय दाजु श्री चित्रमान गौतमज्यूलाई धर्मशालाका आफूले विगतका अनुभवदेखि के छ आफूले बताउनु पर्ने, हामी त छोरा नाति जस्तै हो, आजको श्रद्धेय सबभन्दा सम्मानित व्यक्तित्व हजुर नै हो। यो हिसाबले आफ्ना अमूल्य शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
भुइँ तल मात्रै टिनले छाएको, त्यो भित्र जाने सबै घर नभएका मान्छेहरू आएर जाने, भित्र भित्रमा भात पकाएर बस्ने, बाहिर बस स्टेसनहरू थियो। स्कुल पनि हो, तिलोत्तमा स्कुल जो 2002 सालमा नगर पञ्चायतले 5वटा स्कुल खोलिदिएको थियो, त्यो एउटा अरू स्कुलको त ठाउँ पायो, घर बनायो। तिलोत्तमा स्कुल 2 नम्बर हो, त्यो 5 भन्दा 2 नम्बरको स्कुल पनि थियो। 3-4 वर्ष त्यहाँ धर्मशालाको बाहिर भागमा भित्र भागमा सबै स्कुलको 5 क्लाससम्मको स्कुलको पढाएको पनि थियो। त्यसपछि यो गुलजारी लालले त्यसलाई भत्काएर तल दोकानको सेट बनाउने, त्यसपछि जाने माथि धर्मशाला त्यो भाडा लिएर माथि बढाउँदै जाने अनि मानिसहरू बस्नलाई भनेर बनाएको हो। र अहिले आएर त्यो 48 सालमा गुलजारी लालको जाने भुइँ तल बनाइसकेपछि उसको कार एक्सिडेन्टमा मरेपछि उसको आमाले त्यहाँको त भुइँको बालचाल नभएपछि सिडिओ कार्यालयमा निवेदन दिएछ, धर्मशालाको बाल पनि दिएन, मान्छे पनि उठ्दैन, यसलाई व्यवस्था गरी पाऊँ भनेर सिडिओ कार्यालयमा निवेदन दिएपछि सिडिओ कार्यालयले बुटवल नगर पञ्चायतलाई यो व्यवस्था के हो मिलाएर सञ्चालन गराइदिने भनेर चिठी पठाएपछि यहाँ जाने बसेर त्यो बेलामा
कोही सम्झिनुपर्छ नि।
अन्त यो जो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन्छ त्यही नै यहाँको पदेन अध्यक्ष हो भनेर मैले नै प्रस्ताव राखेर र 48 सालमा हिरा साहु चाहिँ अध्यक्ष हुनुभएको थियो उद्योग वाणिज्य सङ्घको र उहाँले 2 पटक अध्यक्ष हुनुभयो। त्यसपछि जाने जीवन प्रसाद ओझा उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएपछि यहाँ पदेन अध्यक्ष हुनुभयो। त्यसपछि 54 सालमा चुनाव भएपछि मेयर र हाम्रो वडा अध्यक्षले अब यो उद्योग वाणिज्य सङ्घ अब पहिला जस्तो छोटो प्रकारको छैन, अब ठुलो प्रकारको भयो। दुई ठाउँमा अध्यक्ष भयो भने उद्योग वाणिज्य सङ्घको प्रगतिमा पनि अलिक बाधा पर्छ, धर्मशाला नै बाधा पर्छ, त्यस कारणले अध्यक्ष अलग हुनुपर्छ भन्ने मेयरले प्रस्ताव राखेपछि मेयर चाहिँ अझै पनि जिउँदै हुनुहुन्छ, यहाँको उसको सांसद पनि हुनुभयो, यो प्रदेशको पनि, मैले उहाँको नाम पनि भुलिसकेँ, भोजप्रसाद श्रेष्ठज्यू। उहाँले त्यसो भनेपछि चाहिँ त्यहाँबाट जाने यो अध्यक्षहरू अलग अलग भएको। त्यसो गरी सञ्चालन गर्दै आएपछि जाने 48 सालमा उसको आमाले दिएपछि भुइँ तल्लाहरू जाने समिति गठन गरेर तल बनाएर त्यहाँबाट त्यही पैसाले माथि बनाउँदै लगेर अहिले योसम्म आइसकेको छ। यो सबै तपाईँहरूको अगाडि प्रस्तुत नै छ र यसै क्रममा चलिरहेकै छ।
हेलो, उनीहरूले बलेश्वर धाममा
म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
उहाँले विगतदेखि वर्तमानसम्म
काम लाग्ने मान्छे अब लेखेर दिन्छ फल्नाले यति
संस्थाको इतिहासको बारेमा मुद्दाका हामीलाई जानकारी गराउनुभयो। उहाँ एकदमै अनुभवी मान्छे, उहाँको सरसल्लाह र सुझाव हामीलाई सधैँ पाइरहने आशा गरेको छ धर्मशालाले। अब मैले यहाँ सबैलाई जानकारी गराउनु पर्ने कुरा, कार्यक्रम बन्द भइसकेपछि पनि यतापट्टि हाम्रो नास्ताको चियाको प्रबन्ध छ, त्यो चाहिँ लिएर गइदिनु होला।
प्रकाशे,
र अन्त्यमा आजको यो
भोलि म यहाँ धर्मशालाको कार्यक्रममा छु, भोलि 8 बजे होइन?
हाम्रो प्रतिवेदन, सदस्यज्यूको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा परीक्षकको नियुक्ति अनुमोदन गरिदिनु भई
थाहा छ मलाई, त्यो भने भाइ कहाँ छ? त्यो भाइलाई एउटा
कार्यक्रमलाई अगाडि बढाइदिनु भएकोमा धन्यवाद दिँदै र संस्थाको तर्फबाट आफ्नो मन्तव्य राखी सभा विसर्जन गरिदिनु हुन संस्थाका अध्यक्ष श्रद्धेय श्री महेश्वर प्रसाद श्रेष्ठज्यू एवं आजका अध्यक्ष, सभाका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठ दाजुलाई हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु।
फोटो गर है। ल।
धन्यवाद।
यहीँ दिए हुन्छ माइक।
बाटो नभएको जग्गा एउटा बाटो छ, त्यसलाई जोड्नु पायो भने अनि तत्कालै त्यहाँ बाउन्ड्री लगाएर अथवा नगरपालिकाको पनि सहयोग, सबैको सहयोग लिएर त्यहाँ एउटा धर्मशाला त्यहाँ निर्माण गर्ने, मन्दिर बनाउने, व्यायामशाला बनाउने, अनि यहाँ आएका आगन्तुकहरूलाई खाना यहाँ छैन भन्ने एउटा गुनासो हुन्थ्यो। अनि यहाँ अनि पार्किङ छैन भन्ने गुनासो हुन्थ्यो। यी सबै कुरालाई हामीले सोची त्यहाँ एउटा करिब करिब 10 कट्ठा जमिन हाम्रो त्यहाँ भयो भने यो हाम्रो सानो यो योजना, भावी योजना चाहिँ बनाउन सकिन्छ र हाम्रै कार्यकालमा बनाउँ भनेर लागेको पनि हो। तर त्यो बाटै नभएको जग्गाले अहिले चाहिँ कट्ठाकै 40-45 कट्ठा थाप्यो। हामीले 25-30 उहाँलाई मागिरहेका छौँ। त्यो भयो भने उहाँले भगवान् लोकनाथजीले एकदमै सहज कार्य गर्नुभएको थियो। त्यस्तै हाम्रो माझमा एकदमै धर्मप्रेमी, समाजसेवी, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र अहिले कान्ति स्कुल नेपालमै चर्चित एउटा सामुदायिक स्कुल कान्ति स्कुलका जहाँ चाहिँ 7-8 हजार विद्यार्थी त्यहाँ छन्, त्यसको अध्यक्षको रूपमा जीवन बगारी हुनुहुन्छ। उहाँले पनि रात रातभर दिन दिनभर पनि त्यहाँ त्यस्तो मिटिङ हुँदैछ, दिन दिनभरि पनि मिटिङ हुँदैछ। मैले कहिले कहिले फोन गरेँ, म मिटिङमा छु, यहाँ चाहिँ यत्रो बवाल छ भन्ने कुरा हुन्थ्यो। त्यही पनि उहाँहरूले एकदमै जेन्टल हुनुहुन्छ, सहनुहुन्छ हरेक कुरा। उहाँको पनि धेरै ठुलो योगदान छ हाम्रो यो विधि कार्यकाल उहाँले अध्यक्षता गरेर गर्नुभएको हो। त्यस्तै अब हाम्रो नगरपालिका हाम्रो साईराम हुनुहुन्छ, उहाँ पनि सुरुदेखि हो। अहिले सुरुदेखि हामी तिनजना छौँ यहाँ, चित्रमान दाई, उहाँ र म 48 सालदेखि हो। म पहिला सचिव थिएँ, उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ तपाईँ कोषाध्यक्ष हुनुहुन्थ्यो, म चुनाव हुनुभयो। अब पालैसित हाम्रा सुरुमा त हेराफेर हुनुभयो, दुई कार्यकाल होइन एक कार्यकाल भन्नुहुन्थ्यो होइन। त्यसपछि त्यो मिटिङकै व्यवस्था कम गर्नलाई अब हाम्रो संरक्षक सिडिओ पनि हो अनि यहाँको नगर प्रमुख पनि हो। उहाँकै सल्लाहले किन यसो गर्नुभएको छ, तपाईँको बैठक बस्न अप्ठ्यारो भयो, उहाँको अनुभव लिनु पऱ्यो, अहिले अलग गर्ने भन्ने कुरा भयो। त्यही अनुसारले पनि विनियम विधान पनि संशोधन गरेर यसरी भएको। यो अन्यथा नसुन्नु होला, यो उद्योग वाणिज्य सङ्घकै यो पनि हो, सधैँ हामी यहाँ हुन्नौँ, तपाईँहरूको पनि चान्स आउँछ, लाग्नु होला भन्ने मैले निवेदन गर्न चाहन्छु। र हाम्रो अब सदस्य अब कानुनी सल्लाहकार बाबुराम पाण्डे सर हुनुहुन्छ, केही कानुनी झमेला परे पनि हाम्रो परिवारभित्रै छ। त्यस्तै अब हाम्रो कोषाध्यक्ष जिम्मेवारी उमा साईरामले लिनुभएको छ र आज अत्यन्तै हामीलाई खुसी लागेको छ।
राधा शर्माजी पुरानो हाम्रो साई भक्त पनि हो र उहाँ चाहिँ उहाँको नेतृत्वमा बिना चुनाव भनौँ सबैले चाहिँ सहमतिबाट उहाँ निर्वाचित भएछ। उहाँलाई पनि म यस धर्मशालाको सेलेक्सन भएर धर्मशालाको तर्फबाट धेरै धेरै उहाँलाई पनि सुख शान्ति र समृद्धि र साहित्यको अभियान चाहिँ अगाडि बढोस् भनेर मैले शुभकामना टक्राएँ। सादर हामीले सम्मानित गऱ्यौँ। त्यसै पूर्व अध्यक्ष हाम्रो कर्णकुमार भाइ, उहाँले पनि दुई दुई कार्यकाल म सक्दैन सक्दैन भन्दा भन्दै दुई दुई कार्यकाल एकदम सफलताका साथ धेरै राम्रोसँग अगाडि बढाउनु भयो। उहाँले पनि हामी धर्मशालाबाट सम्मान गर्नुपर्छ भनेर आज सम्मान गऱ्यौँ। र सम्पूर्ण आफ्नो अत्यन्तै व्यस्तताका बावजुद यहाँहरू उपस्थित भइदिनुभएछ। सिधे साईको पवित्र साइराम पनि हुनुहुन्छ। त्यस्तै अब दिपनगरको पवित्र बहिनीहरू सदस्य सबै हुनुहुन्छ।
दिपनगर
सबैलाई म अन्तर मनबाट हृदयबाट नै यहाँहरूलाई एकदमै स्वागत गर्दछु। र यहाँहरूले हरेक यो चाहिँ सोमबारमा अनि फेरि उता पनि गर्नुभएको थियो, वृद्धाश्रममा पनि गर्नुभएको थियो। त्यो वृद्धाश्रममा अध्यक्ष म छु, त्यता पनि भइरहेको छ।
त्यता फर्स्ट।
त्यताबाट पनि एकपल्ट सम्मान हामीले गर्दैछौँ। यहाँहरूकै शुभकामनाले हामी यसरी अगाडि बढिरहेको अवस्था छ। र हाम्रो प्रतिवेदनबाट डिटेलमा छ त्यो प्रतिवेदन, हाम्रो भावी योजना पनि छ, सुरुदेखिको अहिलेसम्म पनि छ। एक्चुअलीमा दाइले भन्नुभयो अब यो 15 साल राधा महेन्द्रले उद्घाटन गरेको ऐतिहासिक यो चाहिँ यो हो। त्यस कारणले पनि अब हामी यो दिवंगत परिवार, अब केसरी परिवारको अन्तिम बेलामा संरक्षकको रूपमा सुकी देवी केसरी हुनुहुन्थ्यो। गुलजारी लालजी एउटा कार एक्सिडेन्टमा यो कपिलवस्तु जाँदाखेरि उहाँको दुर्घटना भएर बितेको हो। उहाँ बितेपछि फेरि अस्तव्यस्त भयो, बिचमा पनि अस्तव्यस्त भयो, उहाँले भुइँतला बनाउनु भयो। त्यसपछि फेरि यो अस्तव्यस्त भइसकेको थियो, त्यहाँबाट यो 48 सालबाट हाम्रो जिम्मा आएपछि अन्तर्राष्ट्रिय पनि खुब त्यसको गरेको फाइलवान पटनाको हुनुहुन्थ्यो। र नगरपालिकाले पनि सहयोग गरेको। अब उद्योग वाणिज्य सङ्घको त हामी सबै लागेकै हो। म पनि त्यो उद्योग वाणिज्य सङ्घमा त्यसको बेलामा पनि सदस्य सेक्रेटरीको गर्दछौँ। र यहाँहरूको अमूल्य समय दिएर हाम्रो कुराहरू सुनिदिनु भयो, हाम्रो यो सबै पारित गरिदिनु भयो। यसको लागि म कमिटीको तर्फबाट, मेरो आफ्नो तर्फबाट यहाँ सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम है, आजको कार्यक्रम पनि समापन गरेर म निवेदन गर्दछु। धन्यवाद। जय साईराम।